सिरकमा हालेर अनि त्यसरी खोला खेत किन्न सकेँ, खोला खेत किनेँ।
खोला खेत कहाँ कुन ठाउँमा?
माइती
तेर्तोमा?
ओख्रे तल
ओख्रेमा?
ओख्रेमा
सेरा मजुवा लम्बु खोलामा सेरा मजुवा भन्थे, अहिले पनि अब त्यही नाम त
लम्बु खोलामा।
सेरा मजुवामा अनि के अरे त्यहाँबाट गएर मलाई अघि धनी बनाएर धनीलाई देऊ, केही खानु छैन, मकैको भात खाएर म दसैँका दिनमा मकैको भात खानुपर्छ भन्दै रुँदै गरेँ।
त्यही होला।
अनि दाजुले सबै भएर चाहिँ काम छ दाजु, अनि पैसा दिए। अनि अलिकति पैसा लिएर गएर खोला खेत किनेँ। अनि त्यही खोला खेतले गर्दा गर्दै पछि त अचेल त लौ त्यही पनि।
आधीभन्दा धेर लौ भन्थे, अब कता कसले ल हो पहिले देखेको पनि थिएन।
त्यो कसले अरू किनेका होला नि त।
किने त्यतिखेर त बिक्थ्यो, बेचेरै अब झर्नु पऱ्यो त। अहिले जस्तो भए त कसले किने त,
कसले र पनि खोला खेत त हल्का
सबै छोडेर हिँड्छन्।
कार्कीहरूले किने नि, कार्कीहरूले फर्फलाका कार्कीहरूले किने।
हल्का त्यतै बस्ने मान्छे हुन्, विदेश सिदेश गएको छैन भने चाहिँ किन्न सक्छ हल्का सस्तोमा खोला खेत।
अँ सस्तो मस्तो किनिहाल्छन् कि नभए गाह्रै छ त्यही पनि।
पानी लाग्ने खेतहरू छ भने किन्छन्, नत्र भने बारी त कोही किन्दैन, खेत चाहिँ बरु।
किन्दैन। फेरि त्यो अब यस्तो भएछ नि त, पुछारको ठाउँ अब सबै बेच्ने बेच्ने सबै हिँड्ने हिँड्ने। त्यहाँ त एउटा किन्ने आयो भने पनि भड्काउँदो रहेछन्, ए त्यसको बारी के किन्छस्, म त्यो यसको भन्दा सस्तो दिन्छु, मेरो बारी राम्रो छ।
त्यही हो।
अर्कोले तान्यो अर्कोले तान्यो, अनि त्यो मान्छे नै नकिन्ने भएर फर्किँदो रहेछ।
त्यही हो, तामासमा हुन्छ।
सब बेच्ने बेच्ने भएपछि त त्यसो गर्दा खतम। बस्नुपर्छ भन्ने त अब कसैलाई छैन। अब त्यो भए तिनी अब लिम्बू अथवा त्यहाँका यी दलित कामी दमाई हो त्यस्तालाई छ।
छैन, सबै मान्छे यता
कामी दमाई पनि के छ भने सबै वैदेशिक रोजगारमा गएका छन्, यतैतिर किनेका छन् घडेरी सडेरी।
सबै विदेश गए अनि सबैले यतैतिर।
उनीहरू बसाइसर र यहाँ आउने पनि होइनन्, उहाँ गोलटोल मिलेर बसेका छन्, उनीहरूलाई उहीँ सहज छ। यहाँ आएपछि फेरि एउटा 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 आउँदाखेरि अब उनीहरू यहाँ विभेदमा पर्छन्।
अब एउटा एउटा आउँछन् कहिले
उहाँ त अब आफ्नो एकलौटी जीवा पनि चलेको छ नि त। अनि त्यसो गर्ने, अनि उनीहरूलाई जग्गा जमिन चाहिएको छैन, दुःखको गर्ने भन्छन्, त्यो भएको पनि धेर हाल्छ उनीहरूलाई आफ्नै। अनि उनीहरू किन्दैनन्। छेत्री बाहुन सबै बसाइ सर्ने।
कहाँ कुनको अलिक सुविधाजनक छ, पानी सानी चाहिँ खाने पानी लगायत खेतीपाती गर्न सजिलो ठाउँ कुन छ त्यहाँ सर्छन् बरु।
आएर बस भन्दा पनि बस्दैनन्,
त्यत्तिकै बस रुङ्दे भन्दा पनि बस्दैनन् हो त।
बस्दैनन्। अनि अब खरको छानो सानो छ भने त्यो घरै लड्छ, छाउने ओर्ने छैनन् कसैले त।
कसले छाउँछ?
अब आफू चाहिँ खरको छानोमा बसो बसो, अनि बसाइ सर्ने बेलामा चाहिँ टिनको छानो लाएर हिँड्नुपर्ने रहेछ। त्यो घरको काठपात घर जोगाउने हो भने
तल हातका न्यु बन्ने एउटा बुढा बुढा छन्, हिँड्छन्, बोराका धन्दा गर्छन् नि, हाम्रा घरमा धेरै दिन बस्छन्, फेरि जान्छन् घर।
नभए हात्तीहालकै न्यौपाने हुन् त।
त्यो हल्का तल्लो हात हुन्।
को
तल्लो हात्यालमा को थियो र न्यौपाने? थिएन नि।
हजुर।
पहिले पहिले कहिले थिए कि को थिए त?
तल्लो हात्यालमा कहाँ न्यौपाने थिएन नि। तल्लो हात्यालमा न्यौपाने थिएनन् नि, कार्की थिए बरु।
त्यो तल नरिवलका बोटसोट छन् नि अहिले जङ्गलमा, ती चाहिँ कसको अरे?
थिए, किन भन नि,
तिम्सिना कि कसको अरे ती?
कार्की हुन्।
होइन थिए, न्यौपाने थिए।
ए त्यहाँ
हाम्रो अधिकार धानीलाई न्यौपानेकी छोरी बिहे गरेको थियो।
त्यसो भए अब ज्वाइँले हान्नु भाइले काट्न पाउन
तपाईँहरू थाहा पाउनुहुन्न
होइन, मैले भन्दा पनि खोइ हजुरबालाई समेत थाहा छैन त्यस्तो थियो, खोइ कहिले भन्नुहुन्न थियो।
अगाडिको।
हो र?
ती काली दिदी थिइन् नि, कार्कीहरू थिए नि त।
होइन।
काली दिदी थिइन् नि त तल्लो हात्यालमा त सुँडेनी।
ती पनि हुन् कि।
अनि
त्यहाँ त गफ गर्न सकिन्थ्यो अरे नि त, यता रातमाटेबाट र हात्तीहालबाट साह्रो साह्रो कराएर।
अझै नै हुन्छ नि, पारी वारिपारी गफ हुन्छ नि।
त्यही त, त्यो इको के ऊ आउँछ नि त, त्यो अनि गफ हुन्थ्यो अरे, नजिकै थियो नि त।
हुन्छ हुन्छ, त्यो त किन सुनिहालिन्छ बेलुका भएपछि त आनन्द पारिपट्टि कराएर बोलाउने, उतापट्टिबाट सुन्नेले भइहाल्छ।
हाम्रा अन्धा बुढी छिन्, फुपू सासू, उनकी छोरी छिन्, उनका छोरालाई त्यही न्यौपानेकी छोरी बिहे गरेको थियो। अनि त्यो चाहिँ हिँडी अनि त्यहाँबाट अर्कै घिम्रेकी छोरी बिहे गरेर चाहिँ ती पनि मरिसकेर कहाँ तिनै पनि मरे अरे। तर ती चाहिँ बुढा बुढा छन्, आउँछन् यहाँ बस्छन्, गाउँ गर्छन्। के भन्नु मितिनी ए सम्झिनी भन्नु कि के भन्नु भन्छन्, कोही के भन्नुहुन्छ भन्छु म। बस्छन्, बोराका जाँदा बाँडिदिन्छन्। अब दुःख पाएका छन् बिचरा। छोराछोरी पनि छन् अरे, स्वास्नी पनि छन् अरे, कहाँ हो जान्छन्।
खै हात्यालमा त न्यौपाने अरू थियो भन्ने त थाहा छैन मलाई कहिलेको कुरा।
बिर्सिनु भयो होला नि।
सुत्दैन सोलु। यसमा कोक्रो बनाउँछु एकछिन, यसलाई बोक्दिन बोक्दिन म माथि कोक्रो
कहाँ गएर कहाँबाट आयो?
त्यो हजुरआमासँग बस त।
पल्लो घर त्यही लु हामी बस्छौँ
घर यहाँ बस।
फोटो खिच्न। यस्तो लुगा मिलाउनु पऱ्यो, अर्को अलिक पातलो लुगा ल्याइदिनु पर्ने रहेछ।
ए
कस्तो मैले बिर्सेँ भुसुक्कै भएँ, मुमा हात टेक्यो एकछिन।
बाबु बाबा मेरो मै।
ल
मैले त भिडियो खिचिरहेको छु अघिदेखि।
भिडियो फोटो खिच्नु न एउटा, हामी तिन पुस्ता भनेर राखिदिउँला।
एकछिन है,
मम्मी पनि हुनुपर्थ्यो यहाँ एउटा।
चार पुस्ता हुन्थ्यो नि।